उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सुअवकाश पुण्य बनोस्। आम भन्ते ती शरणेन सह पञ्चशीलं समाधियाम। द्वितीयम्पि अहं भन्ते ति शरणेन सह पञ्चशीलं समाधियाम। तृतीयम्पि अहं भन्ते ति शरणेन सह पञ्चशीलं समाधियाम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, शिष्यहरू सबै गङ्गा नदीका बालुवा भन्दा धेरै तथागत सम्यक सम्बुद्ध भगवान उत्पन्न भएर जानु भएर पनि शिष्यहरूको हृदयमा अन्धकार अविद्याले गर्दाखेरि आजसम्म छुटकारा नभई यो पञ्चखण्ड दुःख सत्य यो भारीलाई बोकी आजसम्म घुमिरहेका, बाटो सही नभेट्नाले घुमिरहेका हामी शिष्यहरूप्रति दया करुणा राखी संसार दुःखबाट मुक्ति हुने चार आर्य सत्य धर्मलाई प्रदान गरिदिनु हुन शिष्यले दुई हात 10 अञ्जुली जोडी बिन्ती वन्दना टक्राउँदछु पूजनीय गुरु भन्तेज्यू हजुर।
आज शासन सम्वत 2569, 2569, ख्रिस्ट सम्वत 5 तारिक 3 महिना 2026, दक्षिण सान प्रान्त माइसु नगर वाङकान रत्नभूमि सत्य धर्मालयमा 10 दिवसीय धर्मदेशनाको आज 9 दिनको दिन रात्रि 7 बजीबाट धर्मदेशना आरम्भ हुँदैछ। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी अग्रमहापण्डित मोगोक स्याड र भन्तेजीको उपाध्याय गुरु टाउजी नगर म्यौ स्याड र शासनमा प्रथम मार्गदर्शक गुरुहरू हुनुभएका स्याड उ केतवा, स्याड उ कुमारा, स्याजी उ सैन्ठो गुरु आचार्यहरूको शील समाधि प्रज्ञा र गुण उपकार आशीर्वादलाई शिरोपर धारण गर्दै आफूले जाने बुझे सम्झे याद भए जति आज विशेष गरी प्रतीत्य समुत्पादको आधार लिएर उपकार गर्न गइरहेको छु। धर्मदेशना आरम्भ नगर्दै अगाडि सबैले भावनाको पुण्य प्राप्तिको निम्ति सबै प्राणीलाई आफू जस्तै सम्झेर कसैलाई कायिक दुःख मानसिक दुःख नहोस्, सुख शान्ति होस् भन्ने भावनाले पूर्व दिशा हो भने पूर्व दिशातिर आयम बिउरे गरेर सबै जलमा भएका, थलमा भएका, आकाशमा भएका, देखिने नदेखिने सुखी दुखी सबै प्राणीलाई आयम बिउरे गर्ने। पश्चिम दिशा, त्यहाँबाट उत्तर दिशा, दक्षिण दिशा, पूर्व अनुदिशा भनेको असी टाउन डाउन, पश्चिम अनुदिशा भनेको अन्नाउ म्याउ डाउन, उत्तर अनुदिशा भनेको असी म्याउ डाउन, दक्षिण अनुदिशा भनेको अन्नाउ टाउन डाउन, तल्लो दिशा भनेको तल अपाएका सबै प्राणीहरू, माथिल्लो दिशा भएका सबै देव ब्रह्माजीहरू, ती सबैलाई कसैलाई दुःख नहोस्, सुख शान्ति होस् भन्ने सद्भावनाले मैत्री पुर्याउने भने दानको भन्दा पनि ठुलो पुण्य, शीलको भन्दा पनि ठुलो पुण्य भावनाको पुण्य हो।
र सबैले पूर्व दिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। पश्चिम दिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। उत्तर दिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। दक्षिण दिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। पूर्व अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। पश्चिम अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। उत्तर अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। दक्षिण अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। तल्ला दिशामा भएका वरिपरि अनन्त चक्रवालका अपायका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। माथिल्ला दिशामा भएका वरिपरि अनन्त चक्रवालका अनन्त देव ब्रह्माजीहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। साधु साधु साधु। मैत्री भावनाले पनि तृतीय ध्यानसम्म सिद्धि हुन्छ। प्रथमा झान, द्वितीय झान, टाटिया झान ठिया रे। र अब धर्मदेशना आरम्भ हुँदैछ। आज प्रतीत्य समुत्पादको विषयमा र सबैलाई पन्ना मिलेछ नि। यो चक्र त उपकारी मोगोक स्याडले यसरी बनाइदिनु भयो र तपाईँ हामीलाई सरलमा सजिलो तरिकाले बुझ्न पाइयो। यो पालीहरूमा त यी शब्दहरू त सबै छन् नि, तर तपाईँ हामीलाई बुझ्न सजिलो तरिकाले यसरी बनाइदिनु भएको हुनाले बहुत सजिलो बुझ्न सकिन्छ। यो के हो भन्दाखेरि पटिच्च समुत्पाद चक्कर, यो चाहिँ पाली शब्द हो। पटिच्च भनेको प्रतीत्य संस्कृतमा, समुत्पाद भनेको समुत्पाद, चक्र भनेको चक्क भनेको चक्र, कारण कार्य चक्र अरे गुरुहरूले भन्नुभएको के अरे?
कारण कार्य चक्र।
अचाउको स्वयं अचुप सिट्यागो पटैसा तमुपालो खरे अरे। कारणले कार्य। भगवानले पनि पालीमा भिक्षुहरू हो, प्रतीत्य समुत्पाद भनेको अविद्याको कारणले संस्कार हुन्छ, संस्कारको कारणले विज्ञान हुन्छ, विज्ञानको कारणले नामरूप हुन्छ, नामरूपको कारणले सलायतन हुन्छ, सलायतनको कारणले फस्स हुन्छ, फस्सको कारणले वेदना हुन्छ, वेदनाको कारणले तणाव हुन्छ, तणावको कारणले उपादान हुन्छ, उपादानको कारणले कर्म भव हुन्छ, कर्म भवको कारणले जाति हुन्छ, जातिको कारणले जरामरण हुन्छ, त्यहाँबाट पछि आउँछ शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति एवमेतस्य केवलस्य दुःख खण्डस्य समुदय होति। होइलाई नै प्रतीत्य समुत्पाद भनेको अरे भगवान्ले। कारणले कार्य, कारणले कार्य, कारणले कार्य। एक प्रकारले भन्ने पनि सत्व लोकको कारण कार्य। के लोकको?
सत्वलोकको कारण कार्य।
एक प्रकारले बुझ्ने गरी भन्ने पनि संसारको कारण कार्य। के को कारण कार्य?
संसारको कारण कार्य।
संसारमा कारणले कार्य, कारणले कार्य यसरी मात्र चलिरहेको छ। कारण बिना कार्य हुँदैन अरे। कारण कार्यले चलेको चक्र। एक प्रकारले भने आफ्नो शरीरको कारण कार्य, आफ्नै शरीरको कारण कार्य।
र सबैले बुझ्ने गरी नम्बर 1 2 3 4 कोठा छन्। कति कोठा छन्? त्यहाँ सबैको पन्नामा तल्लोको लङ्कारलाई दुई मूल, सबैले भनौँ ल, दुई मूल दुई सच्च दुई सच्च चार एकैचोटि अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो अरे। त्यहाँ भनेको छ दुई मूल अरे, दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी बाह्यट गर्नु अरे। बाह्यट गरेर पनि अवबोध गर्नु, अवबोध गर्नु भनेको आचरण गर्नु। बाह्यट गरेर आचरण पनि गर्ने पनि संसार दुःख चक्रबाट मुक्त भइन्छ अरे। संसार दुःख चक्रबाट मुक्त हुने बाटो भेट्यो कि भेटेन? भेट्यो। अब दुई मूल भन्नाले अरे फेरि तपाईँहरूको पछिमा लेखेको छ, दुई मूल भनेको यो अविद्या र तणा हो। के हो? यसलाई पाली भाषामा लेखेको छ अविद्या भनेको अविद्या, तणा भनेको तृष्णा, तृष्णा या इच्छा लोभ। अविद्या र तणा दुई मूल अरे, दुई मूल। त्यहाँबाट दुई सच्च, दुई सच्च भनेको समुदय सच्च दुःख सत्य, समुदय सत्य दुःख सत्य, दुई सत्य मात्र छन् यसमा। सत्य भनेको सत्य, समुदय सत्य दुःख सत्य। समुदय भनेको दुःखको कारण, दुःखको कारण सत्य सही दुःख, दुःखको कारण सत्य सही दुःख। संसारमा यसरी घुमेको छ अरे। दुःखको कारण गर्यो दुःख भयो, दुःखको कारण गर्यो दुःख भयो, दुःखको कारण दुःख, दुःखको कारण दुःख, त्यसरी नै घुमेको छ अरे संसारमा। दुई मूलले नै घुमाएको छ। सत्य नबुझ्नु, तृष्णा इच्छा लोभले पनि संसारमा घुमिराखेका छौँ तपाईँ हामीले। सत्य नबुझुन्जेलसम्म घुमिराखिन्छ। त्यहाँबाट दुःख हुने कारण गर्यो दुःख भयो, फेरि दुःख हुने कारण हुन्छ दुःख भयो, दुःख हुने कारण बन्छ दुःख भयो, दुःख हुने कारण गर्यो दुःख भयो, यसरी नै संसारमा घुमिराखेको छ अरे। दुई सत्य, त्यहाँबाट दुई मूल दुई सत्य चार विभाग। चार विभागको यहाँ अतीतको कारण विभाग, पचुपन्न कार्य विभाग, पचुपन्न कारण विभाग, अनागत कार्य विभाग, चार विभाग अरे। यो अतीतमा फेरि कारण विभाग भनेको कारण गर्यो फेरि कार्य भयो, कारण गर्यो फेरि कार्य भयो अरे। कारणले कार्य, कारणले कार्य, यसरी पनि संसारमा घुमिराखेका छौँ अरे सबै प्राणीहरू। चार विभाग 12 अङ्ग। 12 अङ्ग भन्नाले अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तणा, उपादान, कर्म भव, जाति, जरा मरण, उपपत्ति भव। 12 अङ्गले पनि घुमिरहेका छन् तपाईँ हामीहरू। कारण कार्य, कारण कार्य, कारण कार्यले पनि घुमिरहेका छन्। 12 अङ्ग र मौलिक अर्थ भनेको चाहिँ यी 12 अङ्गको एकुन्टाको अर्थलाई भनेको मौलिक अर्थ भनेको। अविद्या भनेको के हो, संखार भनेको के हो, विज्ञान भनेको के हो, ती 12 अङ्गका अर्थलाई भनेको मौलिक अर्थ। र 3 सन्धि, सन्धि भनेको जोडिनुलाई, यो चाहिँ संखार र विज्ञान एक सन्धि, वेदना र तणा एक सन्धि, कर्म भव र जाति एक सन्धि, जोडिनु अरे। यो अतीतको र अहिलेको जन्म जोडियो अरे। यहाँ फेरि वेदना र तणा पनि जोडिएको छ अरे। त्यहाँबाट कर्म भव र जाति जन्म पनि जोडिएको छ, 3 जग्गा जोडिएको छ अरे। तीन सन्धि दुई हेतु, दुई हेतु भनेको त तणा र अविद्या।
तणा र अविद्या दुई हेतु, त्यहाँबाट तीन वट्ट, क्लेश वट्ट तीन अङ्ग, कर्म वट्ट दुई अङ्ग, विपाक वट्ट आठ अङ्ग। यो वट्ट भनेको घुम्नु, क्लेशले पनि घुमिएको छ, कर्मले पनि घुमिएको छ, विपाक भन्ने फल पनि घुमिएको छ, परिणाम। क्लेशले कर्म हुन्छ, कर्मले विपाक हुन्छ, क्लेशले कर्म हुन्छ, कर्मले विपाक हुन्छ, त्यसरी नै घुमिएछ अरे। त्यहाँबाट तिनवटा, त्यहाँबाट तीन काल, बितेको अतीतकाल। नम्बर 1 चाहिँ बितेको अतीतकाल अरे। यो चाहिँ अहिले क्षण क्षणमा भइरहेको पच्चुपन्न काल, दुई कोठा चाहिँ पच्चुपन्न काल अहिले क्षण क्षणमै भइरहेछ। यो चाहिँ पछि हुने अनागत काल, तपाईँ हाम्रो मृत्यु भइसकेपछि उता हुने अनागत काल। तीन कालले पनि अतीतकाल, पच्चुपन्न काल, फेरि अनागत काल, त्यसरी तीन कालले पनि घुमिएको छ अरे। 20 आकार, 20 आकार भन्नाले एक कोठामा 5 आकार छन्। एक कोठामा नम्बर 1 मा अविद्या, संखार, तणा, उपादान, भव। दुई कोठामा विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। तीन कोठामा तणा, उपादान, भव, अविद्या, संखार। चार कोठामा विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। एक कोठामा 5 अङ्ग, चार कोठा जोड्दाखेरि 5 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो अरे। अविद्या र तणा दुई मूल भन्नाले अविद्या र तणा। अविद्या भनेको अविद्या, चार आर्य सत्यलाई नजान्नु अविद्या। चार आर्य सत्यलाई नजान्नु अविद्या। तणा भनेको चाहिँ तृष्णा, इच्छा, लोभ। यी दुईटा दुई मूल, मूल जरो। बुटामा नि मूल जरो हुन्छ कि हुँदैन? अब हेर्नुहोस् है, एउटा बुटालाई बुटो त फेन्दैबाट ढलाइयो, तर एकछिन त पलाएको छैन, मरे जस्तो छ नि, लेकिन पानी पऱ्यो भने फेरि पलाउँछ कि पलाउँदैन? हो, त्यस्तै हो। यो जरो, मूल जरो नमासिन्जेलसम्म जति नै ध्यान भावना, दानशील भावना गरे पनि एकछिन त क्लेश लुक्छ। ब्रह्माजीहरूको भनेपछि लोभ दोष मोह हुँदैन, उहाँ लुकेको छ। दानशीलले कतिसम्म क्लेश हट्छ भन्दाखेरि एउटा पोखरीमा अरे तलौमा ठुलो ढुङ्गा फालिदिउँ, एकछिन त कचडाहरू दूर हट्छन् कि हट्दैनन्? फेरि जम्मा भएर आउँछन् कि आउँदैनन्? दानशीलले क्षणिक एकछिन मात्र, छोटो समय मात्र क्लेशलाई हटाउँछ दानशीलले नि। अब समाधिले चाहिँ, ध्यान समाधिले चाहिँ कतिसम्म हटाउँछ भन्दाखेरि एउटा बुट्टालाई फेदैबाट ढालियो, ठुलो रुखलाई फेदैबाट ढालियो, बुटो त लड्यो कि लडेन? तर पानी पऱ्यो भने देरीमा पलाउँछ कि पलाउँदैन? हो चाहिँ तब समत भावनाले त देरीसम्म क्लेश लुकेको हुन्छ, तर पानी पलायो पनि कारण जुट्यो पनि फेरि पलाउँछ। र कोही कोही बेला पहिलाका विद्वानहरू आउँदाखेरि आकाश मार्गबाट रिद्धि सिद्धि प्राप्ति गरेका शक्तिले आउँथे, फर्किँदा पैदल फर्किन्थे, उड्नै सक्ने थिएनन्। किन भन्दा कारण जुट्नाले त्यहाँ ध्यान बिग्रियो। कामराग हुने बित्तिकै ध्यान बिग्रिहाल्छ, द्वेष रिस हुने बित्तिकै ध्यान बिग्रिहाल्छ, बलियो हुँदैन नि। र ब्रह्मलोकमा पनि ब्रह्मलोकको आयु छन्जेलसम्म त उहाँ क्लेश लुकेको छ, तर एउटा क्लेश पनि मरेको छैन। लोभ दोष मोह आदि गरेका 10 क्लेश, 1500 क्लेश एउटा पनि मरेका छैनन्। फेरि त्यहाँको आयु सकिँदा हिँड्दा हेर्नुहोस् त, ब्रह्मलोकबाट फेरि मनुष्यलोक, महाजनकी छोरी भएन कि भएनन्? महाजनको छोरीबाट फेरि सुँगुर भएन कि भएनन्? हो त्यस्तै नि, क्लेश त एकछिन लुकेको छ, तर आयु सकेपछि फेरि झर्नुपर्छ। किन भन्दा मूल जरो मरेको छैन नि। अविद्या र तणा। अविद्या भन्नु नै चार आर्य सत्यलाई नजान्नु। चार आर्य सत्य नजानिकन जहाँ पुगे पनि क्लेश मरेको छैन, फेरि पुनः आयन्ती, फेरि आयु सकेपछि झर्नुपर्छ अरे। र दुई मूल भनेको अविद्या र तणा। तणा भनेको रूप काम तणा, भव तणा, विभव तणा, तीन प्रकारका छन्। कोही कोही पालीमा चाहिँ रूप तणा देखेकोमा इच्छा लोभ, शब्द सुनेकोमा इच्छा लोभ, गन्धमा इच्छा लोभ, त्यहाँबाट रस खानेकुरामा इच्छा लोभ, फटवा धातुमा इच्छा लोभ, मनमा धम्ममा इच्छा लोभ। रूप तृष्णा, शब्द तृष्णा, गन्ध तृष्णा, रस तृष्णा, फटवा तृष्णा, धर्म तृष्णा अरे। लिछाउद्वारामा परे लोछेन्दा लबा टन्नालाई तृष्णा भनेको तन्ना। दुई मूलले पनि घुमाइरहेछ अरे, दुईटा मूल जरा रहन्जेलसम्म। अब हेर्नुहोस् है, तपाईँ हाम्रो यो शरीर मिल्यो, दुःख सत्य भनेर जानिएन, यो त दुःख हो भनेर जानिएन पनि अविद्या छ कि छैन? अब लोभले देखेकोमा नि लोभ हुन्छ, शब्दमा गन्ध रस फटब छ दरमा नै लोभ इच्छा हुन्छ। तणाले पनि घुमाइरहेको छ, मूल जरोले घुमाइरहेछ। दुई मूल दुई सत्य, त्यहाँबाट समुदय सत्य, दुःख हुने कारण गरियो फेरि दुःख हुन्छ। कारण छ त कार्य हुन्छ हुन्छ। अतीतमा तपाईँ हामीले दुःख हुने कारण गरिएको थियो, अहिले दुःख मिलेको दुःख सत्य। अहिले फेरि देख्दा पनि होस राखेन, शब्दमा पनि होस राखेन, गन्धमा पनि होस राखेन, खाँदा पनि होस राखेन, फटबा शरीरमा चिलाएको दुखे पोलेकोमा पनि होस राखेन, सोचाइमा पनि होस राखेन नि, तीन खुट्टा जोडिरहेछ। त्यही भएर मोगो स्याडाले ढकाढका मारो सिप्पा नै निमा फौजी सोइने अरे। सिप्पा भनेको यो पञ्चखण्ड तणा उपादान कर्म बगदा एङ्गा सेप्पा। तर टया नानेर एछे इङ्गा ngaबा सिडे अरे। यो दुई कोठामा मात्रै धर्मदेशना सुनेको बेला लोभ भएको छैन नि, द्वेष भएको छैन, होसमा सुनेको हुनाले मोह पनि भएको छैन। दुई सत्य, दुःख हुने कारण गर्यो दुःख भयो, दुःख हुने कारण हुन्छ दुःख हुन्छ, दुई सत्यले नि घुमेछ अरे। चार विभाग, अतीत बितेको अतीत कारण, अतीतको कारण विभाग, कारण गरिएको यो कोठामा, त्यहाँबाट पच्चुपन्न कार्य विभाग, पच्चुपन्न फेरि कारण गरिन्छ अनागत कार्य विभाग, कारण कार्य कारण कार्यले पनि घुमेछ अरे। चार विभाग, 12 अङ्ग, ऐका 12 अङ्ग, अविद्या संखार विज्ञान नाम रूप सलायतन फस्स वेदना तणा उपादान कर्म भव जाति जरा मरण, यसलाई पनि बायट गर्नु अरे चक्रलाई है। त्यहाँबाट अब मौलिक अर्थ अविद्या भनेको नजान्नु के हो? केलाई नजान्नु त भन्दाखेरि चार आर्य सत्यलाई नजान्नु। दुःखे अन्याणम दुःख समुदय अन्याणम दुःख निरोधे अन्याणम दुःख निरोधे गामिनी पटिपदा अन्याणम अरे। दुःख सत्यलाई पनि नजान्नु अविद्या हो अरे। दुःखको कारण समुदय सत्यलाई नजान्नु पनि अविद्या हो। दुःख निरोध भएको शान्ति सुख निर्वाणलाई पनि नजान्नु पनि अविद्या हो। शान्ति सुख निर्वाण प्राप्ति हुने मार्ग अष्टाङ्गिक मार्ग शील समाधि प्रज्ञालाई नजान्नु पनि अविद्या हो अरे। अविद्या छ भने संस्कार, अविद्याको कारणले संस्कार हुन्छ। पुण्य गरे पुण्याभि संस्कार हुन्छ, पाप गरे अपुण्याभि संस्कार हुन्छ, ध्यान सिद्धि गरे अनिन्जाभि संस्कार हुन्छ। जति नै जे सत्य नबुझिकन जति नै ठुलो पुण्य गरे पनि संस्कार नै बनिन्छ। के भनिन्छ?
संस्कार नै भनिन्छ। संस्कार भनेको अतीतको कर्मलाई संस्कार भनेको, अतीतको कर्मलाई। पुण्य गरे त पुण्याभि संस्कार भयो, अकुशल गरे त अपुण्याभि संस्कार भयो, ध्यान सिद्धि गरे त अनिन्जाभि संस्कार भयो। तर सत्य नबुझिकन गरेको हुनाले संस्कार बन्दिए। यिनी संस्कारले अस्ति भने जस्तै पुण्याभि संस्कारले एक मनुष्य लोक 6 देवलोक, 6 देवलोकमा फल दिन्छ। पुण्याभि संस्कारले पुण्य दान गरियो, शील गरियो, भावना गरियो, कति पुण्य परोपकार गरियो, राम्रो राम्रो गरियो, सुचरित्र कर्महरू गरियो, ती पुण्याभि संस्कारले फल दिँदाखेरि एक मनुष्य लोक 6 देवलोक। चतुर्महाराजिका तावतिंस यामा तुषिता निम्न नरति परनिमित्त वसवती, 6 देवलोक। आयु त लम्बाइ छ, यो तिनीहरूको हिसाबले तल्लो देवलोकको 500 वर्ष आयु छ, यहाँको 1000 अझै माथिको, त्यहाँभन्दा 2000 वर्ष आयु, 4000, 8000, 16,000 वर्ष आयु छ तिनीहरूको हिसाबले। यहाँको 50 वर्षको मनुष्यलोकको 50 वर्षको यहाँको एक दिन मात्र हुन्छ चतुर्महाराजीका देवलोक, तल्लो देवलोकको। मनुष्यलोकको 100 वर्षको इन्द्रलोकको एक दिन मात्र हुन्छ। त्यहाँदेखि माथि देवलोकको मनुष्यलोकको 200 वर्षको त्यहाँको एक दिन बल्ल हुन्छ। त्यहाँदेखि माथि तुषिता देवलोकको चाहिँ मनुष्यलोकको 400 वर्षको एक दिन मात्र हुन्छ। त्यहाँभन्दा निम्न नरति देवलोक चाहिँ मनुष्यलोकको 800 वर्षको बल्ल एक दिन हुन्छ त्यहाँ नेपाउसिया। त्यहाँबाट 1600 वर्षको परनिमित्त वसवती देवलोकको चाहिँ मनुष्यलोकको 1600 वर्ष बल्ल एक दिन मात्र हुन्छ त्यहाँ। आयु त लम्बाइ छ, तर देवताहरू पनि पुण्य सके पनि फ्याट्टै त्यहाँबाट बत्ती निभे जस्तै देवलोकमा चाहिँ लास बोकेर पुर्याउनु पर्दैन, बत्ती निभे जस्तै गाना गाउँदै कोही चाहिँ फ्याट्ट त्यहाँबाट हराए, आफ्नो कर्म अनुसार कहाँ पुग्नु छ, मनुष्य लोक कि या तल्लो तल्लो देवलोक या चार अपाय। अहिका तीन प्रकारका संस्कार हुन्छन् नि सबैमा, तपाईँ हामीहरूका नि तीन प्रकारका संस्कार हुन्छन्, पुण्याभि संस्कार, अपुण्याभि संस्कार, अनिन्जाभि संस्कार। कौनाले फल दिने मौका पाउँछ त्यसले फल दिने हो। र अपुण्याभि संस्कारले चाहिँ चार अपाय, चार अपाय भनेको नरक, पशु, भूतप्रेत, असुरकाय। यो चाहिँ अपुण्याभि संस्कारले अकुशलले पापले पुर्याएको, अरू कसैले पुर्याएको होइन। त्यहाँबाट अनिन्जाभि संस्कार भनेको ध्यान सिद्धि गर्नाले ब्रह्मलोकमा पुगेका कसैले पुर्याएको होइन। अब यहाँ संस्कारबाट तीन प्रकारका संस्कार बुझ्नु भने पुण्याभि संस्कार, अपुण्याभि संस्कार, अनिन्जाभि संस्कार। संस्कारबाट यहाँ यता अब मरेपछि के आउँछ भन्दाखेरि वन्याण, पहिला सुरु जन्मको सुरु मन। तपाईँ हामीहरूको त माताको गर्भमा फ्याट्ट पठमौ कललम होती अरे, एकदम सङ्लो घिउ, 100 पाली छानेको सङ्लो घिउ, सङ्लो जस्तो सानो माखा अगाउने भन्दा पनि थोरै अरे माताको गर्भमा पहिला सुरु त्यो हुन्छ। त्यो चाहिँ फेरि एक हप्ता मात्र, त्यो एक हप्ता भए पनि अर्को के हुन्छ भन्दाखेरि कललम होती अबुधम, फिज हुन्छ अरे, अम्यो 2 हप्तामा फिज भइदियो। त्यहाँबाट फेरि 3 हप्तामा पेसी। उपमा अर्थकथामा त कस्तो बताएको छ, पाकेका खुर्सानीलाई अरे लत्ताले बेसकै छानेर त्यसको पानी नि छानेर तातो कराईमा राखेर घाममा राख्नु, त्यो कतै पनि नटाँसिए जस्तो अरे, पेसी नरम मासु नि त्यस्तो भयो। त्यहाँदेखि पेसी घनो, पेसी निबद्धति घनो, त्यहाँबाट मासुको डल्लो आयो, अलि मासुको डल्लो अन्डा जत्रो भयो अरे, कुखुराको अन्डा जत्रो। पेसी निबद्धति घनो, त्यहाँबाट घना पशाखा जायन्ती। 5 हप्तामा चाहिँ त्यो मासुको डल्लोबाट टाउको निस्किने जग्गा डल्लो, हात निस्किने जग्गा डल्लो, खुट्टा निस्किने जग्गा डल्लो भयो अरे। त्यहाँबाट बढ्दै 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 कतिसम्म भन्दा 42 हप्तासम्म। कतिसम्म?
एक हप्तामा कति दिन हुन्छ? 42 हप्तामा कति दिन? पछि टोयटा गर्नु होला, 294 होला। त्यहाँबाट महिनाले हिसाब गर्ने नि 9 महिना 24 दिन। नेकोले कोनेले छेगाना दिएको होइन नि, फेरि गएर ठोर्या गर्नु होला, पाल्ल्या भनेर फेरि 9 महिना 24 दिन, 9 महिना 24 दिन परिपूर्ण तरिकाले कपाल रौन त्यहाँबाट नङहरू भए, त्यहाँबाट बल्ल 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 दुःखले जन्मिलिन्छ। त्यहाँ ठुलो हुँदै केले बढेको छ भन्दाखेरि चार कारणले, कर्मले पनि बढेको छ, चित्तले पनि बढेको छ, ऋतुले पनि बढेको छ, आहारले पनि बढिरहेछ। 2 हप्ताबाट अरे माताले खाएको आहार बित्दै जान्छ अरे, बढ्दै जान्छ, बढ्दै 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 जान्छ। ठुलो भए पनि के हुन्छ त भन्दाखेरि नाम रूप हो। तपाईँ हाम्रो हिँड्छु भन्ने नाम, हिँडेको रूप, बस्छु भन्ने नाम, बसेको रूप, खान्छु भनेको नाम, खाएको रूप, हेर्छु भनेको नाम, हेरेको रूप, सुत्छु भनेको नाम, सुतेको रूप, नाम रूपको बुटो पलायो, ठुलो भयो। नाम रूपको बुटो अझै ठुलो हुँदै जाँदाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मन उसको जग्गामा सबै पुरा भयो, त्यसलाई सलायतन भनेको। अब आँखा छ भने बाहिरको रूप ठोकिन्छ, ठोकिन्छ कि ठोकिन्न? कान छ भने शब्द ठोकिन्छ कि ठोकिन्न? नाक छ भने गन्ध ठोकिन्छ कि ठोकिन्न? जिब्रो छ भने त अब आहार खाँदा ठोकिन्छ कि ठोकिन्न? शरीर छ भने बाहिरको आहार ठोकिन्छ नि, केही केही चिलाएको दुखेको पोलेको हुन्छ नि। त्यहाँबाट मन छ भने सोचाइ मन हुन्छ। ठोकिएको नै फस्स हो। के हो? फस्सको कारणले देखेको बेला उपेक्षा वेदना हुन्छ अरे, सुनेको बेला उपेक्षा वेदना, गन्धलाई जानेको बेला उपेक्षा वेदना, रस छोएको बेला उपेक्षा वेदना। शरीरमा कि दुःख वेदना हुन्छ कि सुख वेदना, दुई प्रकारका मात्र। मनमा कि सुख वेदना कि दुःख वेदना कि उपेक्षा वेदना हुन्छ। पञ्चखण्ड, कति खण्ड? प्रतीत्य समुत्पाद अनुसार पञ्चखण्ड भन्नुहोस् भनेछन् भने विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यो प्रतीत्य समुत्पाद अनुसार। अभिधर्म अनुसार पञ्चखण्डलाई भन्नुहोस् भन्यो भने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड, दुई प्रकारले प्रतीत्य समुत्पाद अनुसार, अभिधर्म अनुसार। हुन त एकै हो, पञ्चखण्ड पञ्चखण्ड एकै हो। एकबाट दुई भयो। अविद्याको कारणले संस्कार भयो, संस्कारको कारणले विज्ञान, विज्ञान अघि प्रतिसन्धि विज्ञान भन्यो। दुई प्रकारका विज्ञान अरे, प्रतिसन्धि विज्ञान, पवत्ती विज्ञान। अहिले चाहिँ जन्मेकोबाट बताउन परेको हुनाले पवत्ती विज्ञान भनेको के हो भन्दा देखेको मन, सुनेको मन, गन्ध मन, रस मन, काय मन, सोचाइ मन, विज्ञान। त्यो विज्ञान एउटो मात्रै हुँदैन, उसको साथसाथै वेदना, संज्ञा, संस्कार पनि हुन्छ, रूप पनि छ। जोड्दाखेरि पञ्चखण्ड। देखेकोमा पनि पञ्चखण्ड, सुनेकोमा पनि पञ्चखण्ड, गन्धमा पनि पञ्चखण्ड, रसलाई जानेको बेलामा पनि पञ्चखण्ड, कायमा जे उत्पत्ति भए पनि पञ्चखण्ड, सोचाइमा जे भए पनि रिस, लोभ, द्वेष, मोह जे जे भए पनि सोचाइ मन भए पनि पञ्चखण्ड। नाम रूप यी दुईटा जोड्दा पञ्चखण्ड भएको। तर तपाईँ हामीहरूको सबै सत्त प्राणीहरू, देवताहरू, ब्रह्माजी, मनुष्य जति छन् सत्तहरू दुई कोठामा छन्। कहाँ छन्? दुई कोठा, दुई कोठामा छन्, सबै छन्, यो दुई कोठामा छन्। अब दुई कोठाबाट होस राखेन भने फेरि तिन कोठामा बसिन्छ। यहाँ हेर्नुहोस्, देखेकोबाट आँखाले देख्ने बित्तिकै राम्रो देखियो भने इच्छा हुन्छ, लोभ हुन्छ कि हुँदैन? तृष्णा भयो। राम्रो शब्द सुन्यो भने इच्छा लोभ हुन्छ कि हुँदैन? राम्रो गन्ध भयो भने लोभ इच्छा हुन्छ, राम्रो आहार खाँदा पनि लोभ इच्छा हुन्छ, त्यहाँबाट कायामा सुख भयो भने लोभ हुन्छ, त्यहाँबाट मनमा पनि सोचाइ पनि राम्रो राम्रो सोचाइ भने कोही कोही चाहिँ सोची सोची हाँसेका हुन्छन्, लोभ भएको लोभ लोभबाट तृष्णा, तृष्णाबाट के हुन्छ भन्दाखेरि उपादान। उपादान भनेको ठुलो तृष्णा हो। तृष्णा भनेको सानो लोभ, उपादान भनेको ठुलो लोभ। उपमा कस्तो दिएछ, बिरालोले अरे मुसोलाई कुरिराखेको छ, मुसालाई बिरालोले कुरिरहेछ, कुरेको चाहिँ तृष्णा अरे। अब छोपेर उसले छोड्दै छोड्दैन भनेपछि उपादान अरे, स्वयंद्वाबी अरे। त्यसबाट तपाईँ हामीहरूको फेरि उपादानबाट के हुन्छ? कर्म भव। कर्म भव भनेको चाहिँ भव बन्ने कर्म, काय कर्म, वचन कर्म, मनोकर्म, या कुशल कर्म या अकुशल कर्म, कर्म बन्छ त्यहाँबाट। उपादान त धेरै छन्। कामुपादान, पञ्चकाम गुणमा साह्रै लागु भयो, साह्रै तानिएको कामुपादान। दैठुपादा भनेको दैठी उपादान भनेको अयुमा, गल्ती धारणा अयुमान अरे, त्यसमा बहुत सोहेरै हुन्छ अरे, त्यसमा पनि दैठुपादा। तिलाबाडु परमा तिलाबाडुपाडा शिलाव्रत भनेको माधव अचे गल्ती शील आचरणहरूमा पनि तानिन्छ अरे। कोही कोही चाहिँ कपडा नलाई नलाई नाङ्गै पनि आचरण गर्ने हुन्छन्। भगवान्ले अचेलक ती कपडा नलाई आचरण गर्नेहरू 91 कल्प ज्ञानले हेर्नुभएको, 91 कल्पमा आजीवक परिव्राजक भन्छ नि, तिनीहरूलाई कपडा नलगाउनेलाई एकजना मात्र सुगति गएको थिए अरे, सबै तल चार अपायो। त्यस्तामा पनि तानिन्छन् मान्छेहरू। त्यहाँबाट अट्टा वाडुपाडा आत्मामा पनि तानिन्छन् अरे मान्छेहरूले। आत्मा छ कि छ, छ कि भनेर त्यसमा पनि तानिन्छन् अरे उपादान आसक्ति। पञ्चकामा गुणमा पनि तानिन्छन्, कामुपादान उपादान चार प्रकारका। दैठुपाडा गल्ती धारणाहरूमा पनि तानिन्छन्, दैठीपाडा अयुमारेमा। तिलाबाटु परमाता कसैले चाहिँ गोरु जस्तो आचरण गर्थे, कसैले कुकुर जस्तो आचरण गर्थे, त्यस्तोमा पनि तानिएका थिए भगवान्का पालामा। दुईजना, एकजनाले मान्छेहरू भनेको त धेरै आरिस डाँड गर्छन्, गोरुले त आफ्नो घाँस खान्छ, कसैको आरिस डाँड गर्दैन भनेर गोरु जस्तो चार खुट्टा टेकेर खाँदा पनि घाँसहरू खाने, दिसा पिसाब गर्दा पनि त्यस्तै गर्ने एकजना। एकजना चाहिँ कुकुर जस्तो खाँदा पनि भैँमा खाने अरे, कुकुरे जस्तै, कुकुर जस्तै भुक्ने। यो कुकुर जस्तो आचरण अस्ति भर्खरै मैले थाइमा पनि गरेको देखेँ, नेपालीहरू थुप्रै थिए कुकुर जस्तो आचरण गरेर, बुबु पनि गरेका, चार खुट्टे पनि टेकेका, अहिले पनि अझैसम्म छ। त्यहाँबाट यी दुईजना कुकुर, एकजना कुकुर जस्तो आचरण गरे, एकजनाले गोरु जस्तो। भगवान् त्यहाँबाट भगवान्सँग भेट भएर भगवान्लाई सोधे, भगवान् यिनी सेनिय र पौना अरे, पौनाले चाहिँ गोरु जस्तो आचरण गरेका, सेनियले चाहिँ कुकुर जस्तो आचरण गरेका। भगवान् यिनले गोरु जस्तो आचरण गरेछन्, तिनको गति कस्तो हुन्छ भन्दाखेरि मलाई नसोध भन्नुहुन्छ भगवान्ले। तिन पालि नसोध भन्नुहुन्छ। यिनी मेरा साथीले गोरु जस्तो आचरण गर्छन्, तिनीको मृत्यु कस्तो हुन्छ, गति कस्तो हुन्छ सोधे, नसोध भन्नुभयो। तिन पालि सोद्धा पनि भगवान्ले जवाब दिनुभएको थिएन। त्यहाँबाट नसोध भनेको सोधिहाल्यो, यदि अरे गोरु जस्तो आचरण गरेर त्यस्तै आचरणमा तानिएर मृत्यु भएछन् गोरु हुन्छन् अरे। यो आचरण त अति उत्तम आचरण हो, यो आचरणले सुगति पुगिन्छ, राम्रो गतिमा पुगिन्छ, मुक्त भइन्छ, नरक पुग्छन् अरे। न्वाले म्यो सोयाबी त्यही न्वाफिमे एरी अयुगा कौन्द अयु मान्द अयु कौन्डे बोम्बुवा याउमे अयुले पनि नरक अरे। त्यहाँबाट भगवान् यी मेरा साथीले पनि कुकुर जस्तो आचरण गर्छन्, यिनको गति कस्तो हुन्छ त भन्दाखेरि नसोध भन्नुहुन्छ। त्यस्तै फेरि सोद्धाखेरि तिनचोटि भन्नुभयो, यदि कुकुर जस्तो नै त्यस्तै आचरणले तानिएर आसक्ति भएर मर्छन् कुकुर हुन्छन् अरे। यो कुकुर जस्तो आचरण गरेर उत्तम आचरण हो, यो आचरणले सुगतिमा पुगिन्छ, राम्रो मुक्त भइन्छ भनेर गलत धारणाले पनि नरकमा पुग्छन् अरे। दुईजना गुवा गुवा रुन्छन्, भगवान् यत्रो वर्षसम्म हामी गल्ती मार्गमा लाग्यौँ, गुरु गल्ती भयो। भगवान्ले त्यहाँ धर्म देशना गर्नुहुन्छ, बल्ल त्रिशरणगामी हुन्छन् तिनीहरू। त्यस्तो आचरणमा पनि तानिन्छन्। शिलवत परमास अरे, तिलाबाट परमास अल्ले चाहिँ माले सोयलान्डे अरे, आट्टा वाडुबाट आत्मामा पनि तानिन्छन् अरे, आत्मा छ कि छ भनेर है।
भगवानको वादा चाहिँ आत्मावाद हो कि अनात्मावाद हो? अनात्ता, अनात्ता असौम्य हो, आत्मा भन्ने छैन। खालि तपाईँ हामीहरूको के छ त भन्दाखेरि भएको सबै रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड मात्र छ। त्यो पनि घडी घडी अनित्य। त्यसैलाई हेर्नको लागि आफूलाई यी दृष्टि ऐका गल्ती धारणा हटाउनको लागि भगवान्ले हेर्न लगाउनु भएको। आफ्नो अनित्य देख्यो भने ती दृष्टिहरू सबै हटेर जान्छन्। अनित्यलाई देख्यो भने त क्षणक्षणमै बनिरहेको छ, बिग्रिरहेको छ, नित्य त छैन, ध्रुव त होइन। आफूलाई नै आफै ज्ञान हुन्छ। सबै एक सेकेन्डको 1 लाख करोडभन्दा धेरै बिग्रिरहेको छन् यिनीहरू, एकदम छिटो भएर नि आफ्नै ज्ञानले देख्न सकिन्छ। तर 1 लाख करोड होइन कि कति बिग्रिरहेछ भन्ने आफ्नै ज्ञानमा आफैलाई थाहा हुन्छ। थाहा भयो भने सबै अयुमाहरू हट्यो। हिजोको अस्तिको हिजो भने जस्तै सत्काय दृष्टि हटाउनु सबभन्दा जरुरी। त्यो सत्काय दृष्टि पञ्चखण्डलाई म मेरो सत्तपुगल प्राणीहरू भनेर लिएको। सत्काय दृष्टि हट्ने बित्तिकै गल्ती धारणाहरू सबै हटेर जान्छन्। त्यही भएर उपादान भनेको चार प्रकारका छन्। उपादानको कारणले कर्म भव हुन्छ। कर्म भव भनेको चाहिँ भव बन्ने कर्म, काय कर्म या वचन कर्म या कुशल कर्म या अकुशल कर्म। देखेकोबाट कि कुशल कर्म हुन्छ कि अकुशल, सुनेकोबाट कि कुशल कि अकुशल, गन्धबाट कि कुशल हुन्छ कि अकुशल हुन्छ, र खानेकुराबाट रसबाट कि कुशल हुन्छ कि अकुशल हुन्छ, शरीरबाट कि कुशल हुन्छ कि अकुशल हुन्छ, मनबाट कि कुशल हुन्छ कि अकुशल हुन्छ। यिनी जम्मा भइरहेछन् यो जन्ममा। एकपालि देख्यो, लोभ भयो भने त कर्म बनिगयो, त्यहाँ बसिहाल्यो, जम्मा गरेर सुबु सुबु भयो। रिस भयो भने रिस त एकपालि कर्म बनिगयो, जम्मा भइगयो सुबुमा। त्यहाँबाट दिनभरिमा कानले सुन्दा कस्तो फेरि भयो भने त्यहाँ जम्मा गर्नु, नाकबाट पनि, रसबाट भए पनि, शरीरबाट पनि, मनबाट पनि लोभ दोष भए जति सबै जति त्यहाँ सुबुमा जम्मा भइरहेछन्। जब तपाईँ हामीहरूको मृत्यु भयो, मृत्यु भयो भने के आउँछ भन्दा जाति। जाति भनेको जन्मलाई भनेको, केलाई भनेको? जाति भनेको जन्मनु अरे। या चार अपाय पनि चार अपायको जन्म, मनुष्य हो भने मनुष्यको जन्म, देवता हो भने देवताको जन्म, ब्रह्माजी हो भने ब्रह्माजीको जन्म। उपपत्ति भव भनेको छ नि यहाँ। उपपत्ति भव भनेको चाहिँ एकैचोटि यहाँ फ्याट्ट मर्ने बित्तिकै ठुलो शरीर अरे, फाक्ने एकैचोटि देवलोक ब्रह्मलोकका नरककाहरू उहाँ माता गर्भमा बस्न पर्दैन, एकैचोटि ठुलो शरीर। देवताहरूको चाहिँ 6 माइलको जत्रो हुन्छ अरे, तौँ गाउँ भन्छ नि। ब्रह्माजीको पनि 3 गाउँ जत्रो हुन्छ अरे, 6 माइल जत्रो ठुलो शरीर एकैचोटि फ्याट्टै भइहाल्यो, एकैचोटि पञ्चखण्ड यहाँ भइहालेको। मन त सुरु हो, एकैचोटि पञ्चखण्ड र बिहान नै देवलोक ब्रह्मलोक नरक हुने। प्रेतहरू चाहिँ त पिचास प्रेतहरू, शैतान भूत प्रेतहरू चाहिँ कोही कोही माताको गर्भमा बस्छन् अरे तिनीहरू चाहिँ। र जन्म हुन्छ, जन्म भएको फेरि जन्मदेखि जरा, वृद्ध हुनु, बुढो हुनु, कपाल फुल्नु, दाँत झर्नु, मासुहरू चाउरी हुनु, कम्मर कुप्री हुनु, वृद्ध जरा, जराबाट मरण, मरण मरण पनि देवताको मरण चाहिँ एकैचोटि फ्याट्टै, लास बोक्नु पर्दैन, ब्रह्मलोकको पनि लास बोक्नु पर्दैन। मरण पनि चार प्रकारका छन्। कति प्रकारका? कर्म खैन, आयु खैन, उभय खैन, उपच्छेदक कमुना चेती मरणनुपति नाम। कर्म सकिए पनि फ्याट्टै मरिन्छ अरे। एकजना 30 वर्ष मात्र कर्म छ भने 30 वर्षमा ड्याङ्गै लडिहाल्छ। कर्म सकिए पनि लड्यो। आयु, अब यो कलियुगको आयु खुबै बाँचेला 90 100 राखिदिउँ, 200 बाँच्ने त कोही छैन नि। यो आयु सकिए पनि मरिन्छ अरे। या देवलोकको तल्लो देवलोकको 500 हो, आयु सक्यो भने मर्छन्, आयु सकिए पनि मरिन्छ अरे। उभय खैन, कर्म पनि सक्यो, आयु पनि सकियो, दुवै सकियो भने मरिन्छ अरे। त्यहाँबाट उपच्छेदक कम्मुना चेती, कर्म पनि छ आयु पनि छ, दुवै छ, तर अचानक एक्सिडेन्ट भएर, सर्पले टोकेर, आगोले जलेर, बम लागेर मरियो भने त्यो अकाल मरण भन्छ, अकाल मरण अरे। तर अकुशलले छिनाएको हो अरे, उपच्छेदक कर्म। यी चार कारणले मरिन्छ अरे। कर्म सकेन उपमा कस्तो दिएको छ, एउटा दियो बाल्नु अरे ज्योतिलाई नि, बत्ती बालिएछ ज्योति तेलमा उज्यालो भइरहेछ, त्यो तेल सकिए पनि निप्छ कि निप्दैन? तेल सकिए नि निप्छ अरे। ज्योति त्यो सलेदो सकिए नि निप्छ। तेल पनि सकियो सलेदो पनि सकियो, निप्छ कि निप्दैन? तर तेल पनि छ सलेदो पनि छ, केही पुतलीहरूले या अरूले निभाएर हावाले निप्छ कि निप्दैन? ए मरण त्यसरी हुन्छ अरे, चार प्रकारको मरण। त्यहाँबाट मरण पनि बुझ्नुभयो, अब जरा पनि बुझ्नुभयो। जरा भनेको जीर्णता, जरा भनेको भर्खरै जन्मेको बालक भोलि हो पनि एक दिन जरा भयो, जीर्ण भयो, एक दिन जिन्यो, जियन बिटैया यही यो हो जरा भनेको नि। त्यहाँबाट 5 दिन मात्रै बाँचेको छ भने त्यो 5 दिन पनि जरा भयो नि, त्यो जन्मेदेखि अलिकति बिहान जरा भयो त्यो जरा मरण। जाति भनेको जन्म, जाति पनि कति प्रकारका छन् त भन्दाखेरि, जन्म कति प्रकारका छन् भन्दाखेरि चार प्रकारका। कति प्रकारका? अण्डज पटिसन्धि, जलाबुज पटिसन्धि, संसेदज पटिसन्धि, औपपातिक पटिसन्धि। जन्म चार प्रकारका छन् अरे। जन्म अन्डाबाट पनि जन्मने छन् कि छैनन्? कुखुराहरू, चराहरू अन्डज परिसन्धि। जलाबुज माताको गर्भबाट, तपाईँ हाम्रो सबै माताको गर्भबाट जन्मेको हो कि होइन? जलाबुज बाख्रा, घोडा, गाई भैँसी पनि गर्भबाट हो कि होइन? संसेदज चिसो जग्गा, कोहीको जग्गाबाट। अब एउटा फल कोहियो भने त्यहाँ किराहरू आउँछन् कि आउँदैनन्? चिसोबाट पनि त्यसरी पनि जन्म लिन्छन् अरे। भवनका पालामा त मान्छे पनि चिन्ज मानिका भनेको तित्रीको बोटाको च्यापबाट जन्मिकिन् तिनी। वेलुवती भनेको बाँसको घारी ढुङ्ग्रोबाट जन्मिकिन्। अम्बपाली भनेपछि आँपको बुटाको चेपबाट जन्मिकिन् तिनी, मातापिता छैनन् पहिला। त्यसरी कोही कोही मनुष्य पहिला यो कल्पको सुरुमा अरे ब्रह्मलोकको आयु सक्यो, त्यहाँबाट फ्याट्ट मरेर मनुष्यहरू पनि एकैचोटि औपपातिक ठुलो शरीर एकैचोटि लिएका थिए अरे, माताको गर्भमा नबसिकन। उज्यालो हुन्थ्यो त्यति बेला, शरीर आकाशमा उड्थे, क्लेश कम्ती थियो नि। मनुष्य चाहिँ यी चार कारणले जन्मेका छन् अरे। जन्म चार प्रकारका, अन्डाबाट पनि जन्मन्छन्, माताको गर्भबाट पनि जन्मिन्छन्, कचडा या चिसो जग्गाबाट पनि जन्मिन्छन्। त्यहाँबाट औपपातिक एकैचोटि ठुलो शरीर। नरककाहरू पनि यहाँबाट नरक पर्न पऱ्यो भने एउटा मान्छे मऱ्यो, मर्दा रिसले, एकदम रिसले मऱ्यो भने फ्याट्टै नरकमा 3 घाउतको ठुलो डरलाग्दो शरीर एकैचोटि उहाँ नरकमा, माताको गर्भमा बस्नु परेन। प्रेत भूत प्रेतहरू पनि एकैचोटि ठुलो शरीर, या कोही कोही त गर्भमा बस्छन् भन्ने आउँछ। देवताहरू पनि 6 देवलोकका देवताहरू सबै यहाँबाट फ्याट्टै मर्ने बित्तिकै 6 देवलोकमा जन्म लिन पऱ्यो भने, उपमा इन्द्रका छोरा हुन पऱ्यो भने इन्द्रका काखामा गएर पुग्छन् अरे, गर्भमा बस्न पर्दैन। या अरू इन्द्रका परिवार हुन पऱ्यो इन्द्रको विमानभित्र आफ्नो देवताको विमानभित्र त्यहाँ उत्पन्न भएका जति तिनीहरू ती देवताको हो अरे, देवताका परिवार हुन् अरे। 6 देवलोकमा नै यहाँबाट फ्याट्ट मर्ने बित्तिकै ठुलो शरीर औपपातिका भव, उपपत्ति भव भन्छ नि, यहाँबाट मर्ने बित्तिकै फ्याट्टै एकैचोटि ठुलो शरीर, त्यो चाहिँ औपपातिका जाति प्रतिसन्धि। चार प्रकारका मरण पनि चार प्रकारका, जन्म पनि चार प्रकारका।
त्यहाँबाट कम्म भव पछि हट्दै बुझाउँदैछु। जरामरणबाट जाति, जातिबाट कम्म भव, भव बन्ने कर्म रे एक प्रकारले काम भव, काम भन्ने भव भनेको चाहिँ चार अपाय, मनुष्यलोक, छ देवलोक, काम भव हुन्छ नि। स्त्री पुरुष, स्त्री पुरुष भएको कामगो आयु खान्जारे भौ सट्ट भौ, काम भव भन्ने कर्मलाई कम्म भव भन्छ एक प्रकारले। अर्को चाहिँ रूप भव, ब्रह्मलोक, 16 ब्रह्मलोकमा रूप भव भन्ने कर्मलाई पनि कम्म भव, देव ब्रह्मलोक 16 ब्रह्मलोक, चार ब्रह्मलोक चाहिँ अरूप हो नि त। त्यहाँबाट अरूप ब्रह्मलोकमा जन्म लिने कर्मलाई पनि अरूप कर्म भव भन्छ। काम भव, रूप भव, अरूप भव, कर्म भव भनेको। उपादान ऐका तीन प्रकारका, काम उपादान पञ्चकाम गुणमा साह्रै आसक्ति हुनु, दैठी उपादान अयुमामा पुरा स्वैलाण्डे हुनु, तिलबाट परमाता शील व्रत परमास माद गल्ती ऐको गोरु जस्तो आचरण गर्ने, कुकुर जस्तो आचरण गर्ने, त्यस्तो गलतमा पनि स्वैलाण्डे हुनु, गल्ती शील व्रतमा पनि आचरण गल्ती हुनु। त्यहाँबाट अट्टवाद उपादान आत्मामा पनि साह्रै स्वैलाण्डे हुनु। उपादान चार प्रकारका। तृष्णा काम तणारी पञ्चकाम गुण, पञ्चकाम गुण भनेको यो रूप आँखाले देख्ने, कानले सुन्ने शब्द, नाखामा आउने गन्ध, रस, त्यहाँबाट कायमा ठोकिने फटफ, यसलाई गावा यो कामगुण भन्छ। एक प्रकारले मोगो साडाले बुझ्ने तरिकाले भन्नुभएको छ, ताई तमी सिवाई याउ वे लोई गाई ने ठाई कामाटना भे रे। त्यो पनि कामाटना। त्यहाँबाट भव तृष्णा, भव त धेरै कहिल्यै म मर्दिनँ, बाँचिन्छ, धेरै बाँचिन्छ भनेर भवमा तत्र दैठिने सेन्डे तनारी सत्सत दृष्टिसँग भवटना, भवमा रमाउनु, इच्छा गर्नु, भवलाई लोछेने गर्नु, भवटना। विभवटना चाहिँ अब मरेपछि केही हुन्न, मरेपछि भ्याइयो, मलाई केही दुःख भोग गरिदिनु पर्दैन भनेर लिएको दैठी नै सेन्डे टना अरे। तृष्णा र दैठी एकैचोटि टोएपी छेटे। तीन प्रकार, काम तणा, भव तणा, विभव तणा। त्यहाँबाट वेदना, वेदना तीन प्रकारका छन् तपाईँ हामीहरूको शरीरमा। आँखाले देख्दा उपेक्षा वेदना, कानले सुन्दा उपेक्षा वेदना, गन्धलाई जान्दा उपेक्षा वेदना, रसलाई जान्दा उपेक्षा वेदना। शरीरमा कि दुःख वेदना कि सुख वेदना, दुई प्रकारका मात्रै। मनमा कि सुख वेदना कि दुःख वेदना कि उपेक्षा वेदना, तीन प्रकारका वेदना। फस्स भनेको ठोकिनु नै छे जग्गामा, रूप र आँखा उपसाद रूप ठोकिने बित्तिकै देख्ने मनको साथसाथै फटब, आँखामा ठोकिने फस्स, कानमा ठोकिने फस्स, नाकमा ठोकिने फस्स, रसमा ठोकिने, जिउरोमा ठोकिने फस्स, कायामा ठोकिने फस्स, मनमा ठोकिने फस्स। सलायतन भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मन, छ आयतन अरे। त्यहाँबाट नामरूप भनेको चाहिँ अब तपाईँ हामीलाई अहिले भन्ने नि, हिँड्छु भनेको नाम हिँडेको रूप, बस्छु भनेको नाम बसेको रूप, खान्छु भनेको नाम खाएको रूप, सुन्छु भनेको नाम सुनेको रूप, नाम रूप। विज्ञान भनेको चाहिँ मन, देखेको मन, सुनेको मन, गन्ध मन, रस मन, काय मन, फोटो मन, सोचाइ मन। संस्कार भनेको तीन प्रकारका, कति प्रकारका? के के हुन् तीन प्रकारका संस्कार? पुण्याभि संस्कार, अपुण्याभि संस्कार, अन्यञ्जाभि संस्कार। पुण्याभि संस्कारले कहाँ जन्म दिन्छ? छ देवलोक, मनुष्य लोक छ देवलोक। अपुण्याभि संस्कार पापले कहाँ जन्म दिन्छ? चार अपाय भनेको नरक, पशु, भूतप्रेत, असुरका, चार अपायमा। अन्यञ्जाबी भनेको अब राखिदिउँ, पहिला पहिलाका विद्वानहरू या ऋषिमुनिहरू जङ्गलमा गएर ध्यान सिद्धि गरे, ध्यान प्राप्ति भयो।
त्यसलाई के संस्कार भन्छ? अनिन्जाबी संस्कार। ध्यान सिद्धि भएकाले त्यो ध्यान सिद्धि पक्को भयो भने कहाँ पुग्छन्? ब्रह्मलोक। कहाँ पुग्छन्? ब्रह्मलोक पुग्छन्। तर सत्य बुझेर गरेका कर्महरू हुन् कि नबुझी गरेका? त्यही भएर अतीतको कर्मलाई संस्कार भनेको। सत्य नबुझ्नु नै अविद्या हो। अविद्याको वशमा परेर जे गरे पनि संस्कार बनिन्छ। सबभन्दा मूल कारण त ठुलो संसारमा घुमाउने मूल कारण त अविद्या। के हो? हुन त दुई मूल भनेर यहाँ भनेको छ। अविद्या विद्या हुने बित्तिकै तणाव पनि हट्छ। अविद्यालाई विद्या बनाउनु पर्यो। केलाई के बनाउनु पर्यो? अविद्यालाई विद्या बनाउनु अरू काम गर्नुपर्छ कि आफ्नो शरीर बुझ्ने काम गर्नुपर्छ? आफ्नो शरीर अरू हो कि नाम रूप हो? अलि बढाएर लम्बाइ तरिकाले भन्ने नि पञ्चखण्ड हो। कति खण्ड हो? पञ्चखण्डमा रूप एउटो भयो, वेदना एउटो भयो, चित्त भन्ने मन एउटो भयो, संस्कार र विज्ञान होइन, संस्कार र संज्ञा, रूप, वेदना, चित्त, संस्कार र संज्ञा, यिनलाई चार भाग लगाउनु हो अरे पञ्चखण्डलाई। कि रूपलाई हेर्नु, उसको अनित्यलाई, कायानुपसना सतिपठान भन्छ। बस्दा चिसो तातो, फरफराएको, झमझमाएको, साह्रो, गिलो, हल्का, भारी, त्यसको अनित्यलाई देख्न खोज्नु कायानुपसना सतिपठान। या श्वास प्रश्वास गरेको पनि कायानुपसना सतिपठान। हिँड्दा बस्दा उठ्दा जतिखेर पनि जस्तो जस्तो अमुया गरिन्छ त्यसलाई होसमा बस्नु नै कायानुपसना सतिपठान। होइन, वेदना तीन प्रकारकालाई ऐकालाई अनित्य देख्न कोसिस गर्छु भने वेदनानुपसना भावना गर्ने। वेदनानुपसना गर्दिनँ, चित्तलाई मात्र हेर्छु, आफ्नो मनलाई मात्र, सोचाइ मन भयो जान्दिनी, रिस मन भयो जान्दिनी, लोभ मन भयो जान्दिनी, सुन्ने मन भयो जान्दिनी, चिलाएको मन भयो जान्दिनी, दुखेको मन भयो जान्दिनी, त्यसको अनित्य देख्न कोसिस गर्नु चित्तानुपसना सतिपठान। संज्ञा र संस्कार धम्मानुपसना, स्वभाव मात्र हेर्न, त्यसलाई अनित्य देख्न कोसिस गर्नु। चार सतिपठान भावना गरे विद्या हुन्छ। कति पठान? चार सतिपठान भावना गरियो भने विद्या हुन्छ। अविद्या विद्या हुन्छ। अविद्या अवैजाय त्वेव अशेष विराग निरोधो संखार निरोध। अविद्या विद्या भयो भने संस्कार निरोध भयो अरे। संस्कार निरोध भयो भने विज्ञान निरोध भयो। विज्ञान निरोध भयो भने नाम रूप सलायतन फस्स वेदना तणा उपादान कर्म भयो जाति जरा मरण शोक परिदेव दुःख दोमनस सुपयास निरोधन्ति, सबै निरोध हुन्छन् अरे। एवमेतस्स केवलस्स दुःख खण्डस्स निरोध होति, सम्पूर्ण दुःखहरू निरोध हुन्छन् अरे। त्यही भएर तपाईँ हामीले आफ्नो शरीरलाई बुझ्न कोसिस गरेर शरीरलाई चार भाग लगाएर विपश्यना ध्यान गरेर आफ्नो शरीरको खण्डको अनित्यलाई देखेर, दुःखलाई देखेर, अनात्मालाई देखेर दुःख सत्य रहेछ भनेर आफैले आफ्नो ज्ञान हुने गरी कोसिस गरेर सबैले यसै जन्ममा नै आफूले आफूलाई चार अपाय बचाएर, चार अपायबाट बचाएर यस लोकमा पनि परलोकमा पनि सुख हुने आफ्नो शरीरलाई जान्ने काम कोसिस गरौँ होला भन्दै आजको धर्मदेशनालाई यहीँ समाप्त।